स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
गत जेठ 32 मा भएको रामराजा बहुमुखी क्याम्पस बाराका प्रमुख हरिभुषण कुशवाहाको हत्यामा संलग्न मुख्य आरोपी सुरेन्द्र कुशवाहा पक्राउ। सुरेन्द्रले जग्गा सम्बन्धी विवादमा हरिभूषणको गोली हानी हत्या गरेको प्रारम्भिक निष्कर्ष। राष्ट्रिय सूचना आयोगद्वारा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आर्थिक वर्ष 2080-81 को 16औं वार्षिक प्रतिवेदन पेश। सूचनाको हकलाई वास्तविक हकका रूपमा स्थापित गर्दै सरोकार भएका पक्षलाई आवश्यक सूचना दिने काममा सरकार र आयोगबीच सहकार्य हुनुपर्नेमा जोड। कर्णाली प्रदेशको चालु आर्थिक वर्षको पहिलो चौमासिक पुँजीगत बजेट कार्यान्वयनको अवस्था निराशाजनक। कार्तिक मसान्तसम्म जम्मा 4% अर्थात् 90 करोड 32 लाख मात्रै विकास बजेटमा कार्यान्वयन गरेको प्रदेश लेखा नियन्त्रक कार्यालयको तथ्याङ्क। अनुसन्धानको विषयमा संवेदनशील भई सूचना प्रवाह गर्न जिल्ला प्रहरी कार्यालय कास्कीको आग्रह। कास्की प्रहरीले प्रेस विज्ञप्ति जारी गर्दै आधिकारिक स्रोत बिना नै अधिकृत भनी स्रोतका रूपमा उद्धृत गर्दै गरिएको समाचार सम्प्रेषणप्रति ध्यानाकर्षण। रासोपाका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासतमा। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्री परिषद बैठक आह्वान। आज साँझ 5 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बैठक आह्वान। बैठकमा प्रधानमन्त्रीको चीन भ्रमण लगायतका विषयमा छलफल हुने। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गतेदेखि चीन भ्रमणमा जाने तयारीमा। मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन अन्तर्गत प्रचार प्रसारका लागि निर्वाचन आयोगले तोकेको समय आज सकिँदै आयोगका अनुसार आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने। मतदान सुरु हुनुभन्दा 48 घण्टा अघिबाट निषेधित अवधि सुरु हुने व्यवस्था। सर्वोच्च अदालतले माग्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध दर्ता भएको अदालतको अवहेलना निवेदनमा विपक्षीहरूले सार्वजनिक रूपमा गरेका भाषणहरूको क्लिपसहितका विवरण, भिडियोमा भनिएका कुरा उतार गरेर समेत पेश गर्न भनेकाले अदालतले यसलाई गम्भीर रूपमा लिएको चर्चा। रासोपाका सभापति रवि लामिछानेको पक्षमा आन्दोलन चर्काउँदा अदालतको जनआस्थामा असर पार्ने गतिविधि गरिएको दावी। परराष्ट्र मन्त्री आरजू राणा देउबा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारीका लागि चीन प्रस्थान। मन्त्री राणाले भोलि चिनिया विदेश मन्त्री वाङ यीसँग छेन्दुमा द्विपक्षीय भेटवार्ता गर्ने तय। भेटवार्तामा प्रधानमन्त्री ओलीको भ्रमणका एजेन्डा, दुई देशको आपसी हित लगायतका विषयमा छलफल हुने जानकारी। मानव तस्करी आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीलाई काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाएकोमा माओवादीको आपत्ति। सरकारले मानव तस्करीको गम्भीर आरोप लागेका पूर्व मन्त्री अधिकारीलाई एमाले भएकै कारण उन्मुक्ति दिएको निष्कर्ष। मन्त्रीहरूद्वारा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष त्रैमासिक प्रगति विवरण प्रस्तुत। कार्य सम्पादनप्रति प्रधानमन्त्री असन्तुष्ट। घोषित लक्ष्य हासिल हुने गरी काम गर्ने मन्त्रीहरूलाई निर्देशन, काम गर्न नसके पद ओगटेर नबस्न चेतावनी। लाइन काट्ने निर्णयबाट पछि हट्यो नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ। 34 उद्योगको नाम र तिर्नुपर्ने बक्यौताको रकम लेखेर नेपाल राष्ट्र बैङ्कलाई खाता रोक्का गर्ने पत्राचार, महसुल उठाउने वैकल्पिक उपायका रूपमा विश्लेषण। मकवानपुरको हेटौडामा रहेको नेपाल विद्युत प्राधिकरणको पुरानो सामान राखेको केन्द्रीय वर्कसपमा आगलागी। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीको भनाई। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी कोरिडोर अन्तर्गत पर्वतखण्डमा पर्ने लमाए खोलाले बगाएको मोटरेबल पुल पुनर्निर्माण सुरु। स्ल्याब ढलानको तयारी भएकै बेला बाढीले सबै निर्माण सामग्री बगाएपछि पुल निर्माण रोकिए पनि अहिले सुरु गरियो। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 गट्ठा चोकमा आज बिहान भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु, अर्का एकजना गम्भीर घाइते। काठमाडौँतर्फ आइरहेको ट्रकले स्कुटरलाई ठक्कर दिँदा त्यसमा सवार भक्तपुर नगरपालिका 5 धौला बस्तीका जिते धौला गम्भीर घाइते। सिन्धुलीको प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोटले सञ्चालन गरेको एम्बुलेन्सबाट 10 ग्राम ब्राउन सुगर सहित दुईजना पक्राउ। एम्बुलेन्सको साइरनमा रहेको माइक्रोफोनभित्र लुकाएको अवस्थामा ब्राउन सुगर बरामद भएको प्रहरीको भनाई। ब्राउन सुगर कारोबारमा अन्यको पनि संलग्नता हुन सक्ने आशंकामा पक्राउ परेका दुवैको नाम सार्वजनिक नगरेको जानकारी। मकवानपुर र बाराको सिमानामा मालवाहक कन्टेनर पल्टिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। हेटौडा उपमहानगरपालिका 15 चुरिया माईको उकालोमा मोबिल बोकेको कन्टेनर पल्टिँदा दर्जनौंको संख्यामा साना ठूला सवारी अलपत्र। उक्त सडक खण्डमा वैकल्पिक सडक प्रयोग गर्ने अवस्था नभएकाले कन्टेनरलाई पन्छाएर सडक खुलाउने प्रयास भइरहेको जिल्ला ट्राफिक प्रहरीद्वारा जानकारी। निजी क्षेत्रले मुनाफाको लोभमा चिकित्सकलाई श्रम शोषण गरिरहेको आवासीय चिकित्सकको आरोप। चिकित्सा शिक्षा आयोगले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू गर्न नसके आन्दोलन गर्ने आवासीय चिकित्सकको चेतावनी।
आफ्नो कार्यकालमा सेयर लगानीकर्ताको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठको दावी। पुँजी बजारले मुलुकको अर्थतन्त्रमा ठूलो योगदान दिने भन्दै आगामी दिनमा पुँजी बजारको भूमिका र दायरा दुवै विस्तार गर्ने प्रतिबद्धता व्यक्त। खुला विश्वविद्यालयमा प्राध्यापक र कर्मचारीले ताला लगाएपछि माग सम्बोधन गर्न कार्यकारी समितिको बैठक बस्दै माग सम्बोधन भए उपकुलपति र रजिस्ट्रार कार्यालयमा लगाइएको ताला खोल्ने सङ्घर्ष समितिको भनाई। यो वर्ष ब्राजिलमा खडेरीका कारण सीमित आपूर्ति हुने देखिएसँगै अरेबिका कफीको मूल्य सन् 1977 यताकै उच्च बिन्दुमा। न्युयोर्कमा सूचीकृत अरेबिका कफीको एक पाउन्डको मूल्य 30 वर्षको उच्च मूल्य स्तर पार गर्दै 320 रुपियाँ 10 अमेरिकी सेन्टसम्म पुग्यो। नेपाल प्रिमियर लिग NPL खेल्न ओमनका पूर्व कप्तान जिसान मक्सुद नेपाल आइपुगे। कर्णाली एक्समा अनुबन्ध भएका मक्सुद बिहिबार कर्णाली एक्सका मालिक झनक दत्त खनाल, सहमालिक गृहेन्द्र घिमिरे र प्रशिक्षक ज्ञानेन्द्र मल्लद्वारा स्वागत। युएफए च्याम्पियन्स लिगमा लिभरपुलले रियल मड्रिडलाई पराजित गर्दै तालिकाको शीर्ष स्थानमा उक्लियो। एनफिल्डमा गैराती एलेक्सिस म्याक एलिस्टर र कोडी गाक्पोको गोलको मद्दतमा लिभरपुलले साबिक विजेता रियल मड्रिडलाई 2-0 गोलले हरायो। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको 25% कर बढाउने घोषणाप्रति मेक्सिको आपत्ति। केही दिनअघि ट्रम्पले आप्रवासी समस्या र लागू औषध नियन्त्रणका लागि भन्दै क्यानाडा र मेक्सिकोमाथि कर बढाउने घोषणाप्रति प्रतिकार गर्ने चेतावनी।